आज बिहान उठ्दाखेरि यो हात यस्तो दुखिराखेको थियो, यस्तो दुखिरहेको थियो। धेरै मान्छे रहेछ होइन, अनि एक घन्टा जति पर्खिनु पर्ने वेट बढिराखेको छ कि। अनि ब्लड टेस्ट पनि गर्ने, कोलेस्ट्रोल र अनि के अरे सुगर र कोलेस्ट्रोल पनि चेक गर्ने भनेको अब एकछिन पर्खिनु भनेको छ। मेरो चाहिँ ब्लड पनि निकालेर ब्लड निकालेर राखेको छ। अनि त्यो ब्लड निकाल्ने मान्छेले चाहिँ के भन्नुभयो भने यस्तोमा त्यो बाँध्छ नि त, अनि बाँध्दाखेरि चाहिँ अनि कस्तो अप्ठ्यारो भयो, अनि यसरी यता उता तानेको, अनि मासु धेरै भएर हो अरे, अनि मासु धेरै भएर यस्तो भएको। हेलो साथीहरू, गुड मर्निङ, फेरि पनि स्वागत छ मेवाङमा भ्लगमा होइन। अनि आज चाहिँ मेरो ब्याड मर्निङ भएको छ। म रुमबाट निक्लिँदाखेरि भ्लग बनाएर निक्लिन्छु भनेको निक्लिनु सकिनँ। मेरो आज बिहान उठ्दाखेरि यो हात यस्तो दुखिराखेको थियो, यस्तो दुखिरहेको थियो, बन्द रहेछ हो। अनि कस्तो दुखिरहेको थियो उठ्दाखेरि। अनि त्यस पछाडि हस्पिटल जाउँ भनेर अनि यो हड्डी भनेर अनि हस्पिटल आएको। अब यहाँ हस्पिटलमा के भन्दो रहेछ हेरौँ। तर मान्छे त कति धेरै, आयो हस्पिटलमा त मान्छे धेरै रहेछ त, धेरै मान्छे रहेछ होइन। अनि एक घन्टा जति पर्खिनु पर्ने अरे,
त्यहाँ पनि मान्छे छ भने टन्नै होला भनेको।
अनि मान्छे एक घन्टा पर्खिनुपर्छ अरे। या उयो चाहिँ गरिराखेको, नामहरू चाहिँ टिपाइराखेको। अनि यहाँ अगाडि पनि एउटा हस्पिटल छ अरे, त्यहाँ जाउँ भन्नुहुन्छ यहाँ नामहरू टिपाइसकेपछि चाहिँ। अनि यहाँभन्दा छिटो भए पनि पर त्यसो भए जाउँ न त भनेर अब हिँडेको परको हस्पिटल। एक्कासी यो हात के भएर दुख्यो दुख्यो हौ। ए यहाँदेखि उँभो माथि लानु हुँदैन, कस्तो दुखेर आउँछ। अयो एक्कासी के भयो मेरो हातलाई, हे भगवान् बचाउ भगवान्। अनि आज चाहिँ शनिबारको दिन होइन, मस्त सुत्ने भनेर चाहिँ प्लान बनाएको। हिजो अब फिल्म हेरेर अलिक ढिलो सुत्यो नि त, लगभग 1 बजिसकेको थियो। अनि आज चाहिँ अलिक अबेरसम्म सुत्नु भनेर भनेको, लगभग 9 बजेतिर होला बेहोसेको थिएँ। अनि के भयो भने वासरुम जानु मन लाग्यो होइन, वासरुम जानुको लागि हात उयो गर्छु त है, एक्कासी उयो भयो। हेर त उता एकछिन पर्खेको भए उता खुलिसक्यो।
उतापट्टि गयो भने भरे उताबाट काट्नु पर्दैन नि त।
कहाँनिर हस्पिटल चाहिँ?
यता यस्तो पर सिधै उता हो।
अनि एक्कासी दुखिरहेको थियो, अनि साह्रो दुखेर अनि हस्पिटल जाउँ भनेर।
त्यो हामीले कफी खाने त्यो अलिक
इन्डियादेखि उतै टाढो रहेछ त नि। कस्तो मजाले फुल फुलेछ है।
कहिले भरे त।
ए अनि हामी आएको हस्पिटल चाहिँ यही हो, हानोई यो अनि यहाँनिर परको हस्पिटलबाट चाहिँ यता आएको, यता छिटो हुन्छ कि भनेर थाहा छैन। अब यहाँ पनि हेरौँ कस्तो छ। कति तल? यता छिटो हुन्छ भनेर आएको। यहाँ पनि त्यस्तै रहेछ। कति भने 10 जना पछाडि रहेछ होइन। ऊपर भित्तामा मेरो नाम चाहिँ 15 नम्बरमा आइरहेछ। 5 जना चाहिँ हेरिसकेछ अनि अरू बाँकी छ। पर पनि नाम टिपाएर आएको, यहाँ पनि नाम टिपाएको। यहाँ अलिक छिटो हुन्छ कि, तर होइन नि, 4 जना मात्रै हेरिसकेको रहेछ। 4 जना,
पाँचजना हो, पाँचजना।
4 जना खम्सा 4 जना भनिरहेछ। अनि अझै यहाँ पनि त्यस्तै समय लाग्ने रहेछ कि क्या हो, यसो हेर्दाखेरि। जाउँ उता, 1 घन्टा हुनु लागेन। तर परभन्दा पनि यहाँ मान्छे धेरै रहेछ नि।
परभन्दा यहाँ मान्छे धेरै हो कि क्या हो?
कस्तो मान्छे
पर्खिने मान्छे।
पर्खिने मान्छे धेरै पनि, डक्टर उयोहरू पनि धेरै हुन्छ त्यहीँ।
हामी चाहिँ है यो हस्पिटलमा मान्छे अब पर्खिँदा पर्खिँदा कम्ता बेर पर्खेको होइन होइन। मेरो 11 नम्बरमा थियो। अनि 11 नम्बरबाट पर्खिँदा पर्खिँदा लगभग आधी घन्टा जति पर्ख्यौँ होला। 3 जना हौ आधी घन्टामा त घटेको। अनि फेरि अघि सुरुमा त्यो उयो गरेको नामहरू टिपाइराखेको मेडिकलमै जाँदै गरेको, अब त्यहाँ जाने अनि त्यहाँ कति छ मान्छे हेर्ने होइन, अनि भएन भने फेरि यतै आउने भनेर गएको। यहाँ कुद्दा कुद्दा बिहानभरिमा भोक पनि लाग्यो, घाम पनि कस्तो लागेको। अझ आयो यस्तो छ जिन्दगीमा। घाम यस्तो चडक्क लागिरहेछ, तर यस्तो घाम लागे पनि त्यति तातो चाहिँ होइन नि, त्यही अलिक तातो नभएर चाहिँ जे होस् उयो छ।
यो
अनि म हिजो अलिक अबेर सुतेकोले गर्दाखेरि हाई मात्रै आइरहेछ, अनि हाई मात्रै आइरहेछ, निन्द्रा पनि लागिरहेछ। यहाँ पेय खाने ठाउँ रहेछ। यसो सिकदाङहरू देख्दाखेरि चाहिँ भोक लागिहाल्छ, के गर्नु। यहाँदेखि धेरै टाढो पो छ त, लगभग लगभग 8 मिनट जति हिँड्नुपर्ने रहेछ नि। ल पर पर त्यो उयो थेगी उयो त्यो देखाउँछ कि देखाउँदैन? देखाउँछ? अब फेरि त्यहाँ गएर हेरौँ कतिजना रहेछ होइन, अनि भएन भने फेरि फर्केर आऊँ ल।
काम बुढो हो कि बुढो मान्छे।
ए त्यही बिस्कुट त्यहाँ एकजना आन्टी बोकिराख्नु भएको रहेछ। अनि उहाँ चाहिँ खासमा के अरे यस्तो क्रिस्चियन धर्मको चाहिँ प्रचार प्रसार गर्नुको लागि आउनु भएको रहेछ।
जय।
यहाँ कोरियामा चाहिँ धेरै दिन्छ कि यस्तो बाटोतिर हिँड्दाखेरि त्यो ह्युजीहरूदेखि लिएर, ह्युजी भन्ने चाहिँ टिस्यु पेपरहरू अनि के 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 दिइरहन्छ। यहाँ चाहिँ बिस्कुट रहेछ अनि यसु फुरी सुदो भनेर लेख्नु भएको रहेछ। हेङबोक उई सी छाक इम्निदा अरे, यो चर्चबाट दिएको हो कि यो चाहिँ खासमा।
त्यो त मात्रै
अनि यस्तो बाँड्ने चाहिँ धेरै हुन्छ, अलिक बुढी बुढी उयो हजुरआमाहरू हुन्छ, उता कोही त अलिकति उयो हुन्छ। यस्तो पाइन्छ बाटो बाटो हिँड्दाखेरि भोक लागिरहेछ। अब अलिक परतिर कसैले जुस दिए पनि हुन्थ्यो, कपाकपी खाएर कपाकपी खाएर अनि त्यहाँदेखि चाहिँ भोक मेटाउनु हुन्थ्यो होइन। बिहानदेखि केही पनि खाएको छैन मैले त, अलिकति भए पनि त्यो मम्मीले नेपालदेखि पठाइदिनु भएको मकै र अनि त्यो के अरे हरियो मटर पानीसँग खाएँ। यता केही पनि खानु भएको छैन। ए मलाई भोक लागेर यता र उता हिँड्दाखेरि मेरो बलै सकिसक्यो। कसैले अब एक बोतल पानी दिए अथवा एक बोतल जुसै दिए पनि यो बसेर कपाकपी खानुहुन्थ्यो। आयो हस्पिटलमै नि चेक गऱ्यौँ, समय पालो पनि आयो, उतापट्टि छोडेर आएको।
बाटो।
अनि मेरो चाहिँ डक्टरले चेक पनि गर्नुभयो, अनि चेक गरेर अनि एक्सरे गरेर हेर्नुपर्छ भनेर भन्नुभएको थियो। अनि एक्सरे पनि गरिसकेर आएँ। अनि मेन कुरा चाहिँ एकदम त्यो के अरे वेट बढिराखेको छ कि, अनि ब्लड टेस्ट पनि गर्ने, कोलेस्ट्रोल र अनि के अरे सुगर र कोलेस्ट्रोल पनि चेक गर्ने भनेको अब एकछिन पर्खिनु भनेको छ। अनि म चाहिँ यहाँ एक्सरे गरेर बसिरहेको छु। यहाँ दुखिराखेको छ हात चाहिँ, देख्नु त। एक्सरे चाहिँ गऱ्यो, कति 8वटा कि कतिवटा एक्सरे उयो पोजिसन चेन्ज गरी गरी एक्सरे गरायो। अब अनि ब्लड ब्लड पनि चेक गर्ने भनेको एकछिन पर्खिनु भनेको थियो। कोलेस्ट्रोल र सुगर चेक गर्नु पर्यो भनेको। भोक लाग्यो? अब चाहिँ काम ब्लड दिने बाँकी रह्यो। अनि ब्लड दिँदाखेरि चाहिँ के अरे यो ब्लडमा हेर्ने अरे के के समस्या छ, त्यो समस्या त्यसमा केही अब नराम्रोहरू आएको छ भने चाहिँ त्यसलाई चेक गर्नुपर्छ, नत्र नराम्रो छैन भने चाहिँ नगर्दा हुन्छ धेरै भनेर भनेको छ। अनि यहाँ चाहिँ म ब्लड दिनुको लागि बसिराखेको। अनि यो चाहिँ एक्कासी दुखेकोले गर्दाखेरि त्यस्तो हड्डीमा चाहिँ केही पनि छैन अरे, त्यस्तो गाह्रो छैन अरे। अनि यो एक्कासी त्यो कहिलेकाहीँ त्यो उयो हुन्छ, समस्या आउँछ, औषधि लगेर जानु अनि त्यो मुली छिर्यो भनेको चाहिँ त्यो थेरापी जस्तो गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ भन्दै थियो। अनि म चाहिँ नगर्ने भनेको। त्यसो भए एउटा सुई चाहिँ लाएर जानु दुखाइ कम गर्ने भनेर भन्यो। अनि यहाँ ब्लड दिनु बसिराखेकोमा चाहिँ अनि अब त्यो ब्लड दिइसकेर चाहिँ ब्लडको रिपोर्ट चाहिँ मङ्गलबार आउने अरे। अब मङ्गलबार आउन भ्याइँदैन, अनि अर्को शनिबार आउने भनेर भनेको। अनि ल त्यसो भए अर्को शनिबार आउनु 11 बजीभन्दा अगाडि भनेर भन्यो। अनि अब चाहिँ यहाँ ब्लड दिएर चाहिँ त्यस पछाडि अनि उता उयो यो के अरे दुखाइ कम गर्ने सुई लाएर घर जानु पर्यो नि। तर यहाँ दुखिरहेको छ त्यत्रो 8 यस्तो यो के अरे यस्तोमा 8 चोटि होला हौ उयो एक्सरे गरी हेऱ्यो, छैन अरे केही पनि समस्या। कहिलेकाहीँ त्यो के अरे त्यो सुत्दाखेरि अलिक सजिलो तरिकाले सुतेन भने पनि त्यस्तो हुन्छ, त्यस्तो केही पनि छैन, हड्डीहरू ठिक छ भनेर भन्दैछ। अनि अब ब्लड दिनुको लागि तयारी। मेरो चाहिँ ब्लड पनि निकालेर ब्लड निकालेर राखेको छ। अनि त्यो ब्लड निकाल्ने मान्छेले चाहिँ के भन्नुभयो भने यस्तोमा त्यो बाँध्छ नि त, अनि बाँध्दाखेरि चाहिँ अनि कस्तो अप्ठ्यारो भयो। अनि यसरी यताउता तानेको, अनि मासु धेरै भएर हो अरे, अनि मासु धेरै भएर यस्तो भएको, मासु अझै घटा भनेर भन्दो रहेछ कि। त्यो अब सुसा हान्नुपर्ने छ, के अघिको उयो अब सुई हान्नुपर्ने छ यो दुखाइ कम गर्ने। मेरो नाम दिप्पा भन्ने छ, D1A भनेर। यो चाहिँ दुखाइ कम गर्ने सुई हो। अनि यो लगेर गएर अब सुई हान्ने, अनि त्यहाँदेखि बिल गर्ने, अनि त्यहाँदेखि घर जाने। यो पनि हानियो होइन, सुई त्यो नदुख्ने सुई हानेको अरे। आमामामा कस्तो हो दुखाइदियो भने नि। सुई घोच्दाखेरि त ठिकै थियो होइन, त्यहाँदेखि घोचेर पनि अनि त्यहाँदेखि निकालेर अनि पुरा थिचिदिएको कि रिसै उठ्दो। ए अझै दुखिराखेको छ कस्तो गरेर। कसै कसै नर्सहरू कस्तो खालको हुन्छ। अझै दुखिरहेको छ, दुखाइ कम गर्ने दबाई सुई हानिदिएको अरे, दुखिराखेको छ। अनि अब यो हस्पिटलमा चाहिँ सक्यो। अब ब्लडको रिपोर्ट लिनु आउनुपर्ने अर्को शनिबार। अनि त्यस पछाडि औषधि दिएको छ। यो त्यत्रो उयो गरेको होइन, 65,000 वन मात्रै उठेको छ। अब यसमा चाहिँ के के गर्यो भने ब्लड टेस्ट गर्यो, अनि एक्सरे, त्यहाँदेखि डक्टरको चार्ज गरेर यति हो लगभग नेपाली 6,500 जति हो। अब यहाँ बिमाले कति धेरै काट्छ नि त, 70% जति त बिमा हुन्छ। यहाँ पक्रिनु त, 17% जति बिमा भएकोले गर्दाखेरि यति मात्रै आएको, नत्र कम्तीमा पनि यो नेपाली 30-40 हजार जति आउँथ्यो होला यति गरेको। अनि त्यही हो, सजिलो छ बिमा भएकोले गर्दाखेरि। हस्पिटल आउँदाखेरि होइन, उयो के अरे यो हस्पिटलमा टोइलेट नगइकन ल के गरेको, अनि बाहिर कफीहरू खायो, अनि क्याफेमा पनि उयो गर्नु त गरेको, सर्ट गरेर निक्लेको। क्याफेबाट निक्लेर एकछिनपछि त यस्तो सर्ट लाग्यो है। अनि हामी यहाँदेखि हिँड्दै हिँड्दै जाने भनेको लगभग 5-6 किलोमिटर जति हो नि त यहाँदेखि। अनि हिँड्दै हिँड्दै जाने भनेर भनेको सर्ट लागेर नसकेर अनि त्यहाँदेखि ट्याक्सीमा गएको। आज चाहिँ सर्ट उयो गरेको, अनि यहाँ अब हिँडेर जाने भन्ने छ। अनि हामी चाहिँ यहाँ औषधि पसल पनि आइसक्यो। अनि औषधि पसलमा अब 3 दिनको होला औषधि दिएको छ सायदै, खानु भनेको छ। यस्तो भइरहेछ अब औषधि अहिले कहिले बनाउने हुन्छ यहाँ चाहिँ। अनि बनाउन थालिहाल्नु भयो। अब औषधि लिएर जाने। हामी मेडिकलबाट पनि औषधि लिएर आइसकेको होइन।
यहाँदेखि हान्दा हुन्छ क्या
अनि त्यहाँदेखि यहाँ चाहिँ अब के छ भने घरमा गएर भात पकाएर खानु समय धेरै भइसक्यो, त्यही भएर हामी यतै खाएर जाने भन्ने सल्लाह भयो। के खाने भन्दाखेरि चाहिँ विदेशीहरूको सबैभन्दा फेभरेट खानेकुरा भनेको सुँगुरको हड्डी पेताकी, त्यो खाने भन्ने। अब यहाँनिर नजिकमा कहाँ छ मलाई थाहा छैन, म यहाँको बासिन्दा पनि होइन होइन। अब कहाँ लगेर के खुवाउनुहुन्छ त्यही खाने हो। अनि त्यहाँदेखि घर जाने हो। हेरौँ। अनि कोरियामा चाहिँ है अब बिस्तारै गर्मी सुरु हुन थाल्यो। अब मान्छेहरू सबै हाफ टी सर्टमा कुद्नु थाल्यो। अनि म पनि यसरी कुद्दैछु। यहाँ जहिले यो ठाउँमा आइपुग्दाखेरि चाहिँ जहिले बाटो खुल्छ यसरी, अनि त्यहाँदेखि यस्तो कुदाइ हुन्छ यहाँ। जहिले यहाँनिर आइपुगेपछि चाहिँ कुदाइ। अस्ति पनि यहीँनिर कुदेको, आज पनि यहीँनिर कुदेको।
मार्क बढ्यो, लिमिटेसन मार्क बढ्यो।
लिमिटेसन मार्क कस्तो लिमिटेसन? त्योसँगले खानासाना पनि मगाएको होइन। अनि त्यहाँदेखि यो चाहिँ हाम्रो झिङ्गे माछाको यो थिकिन गरेको। अनि खानसान चाहिँ यो त साह्रै कम आउँदो रहेछ, तर महँगो यार। 2 4 6 8वटालाई यो नेपाली 1000 पर्दो रहेछ, महँगो यार। अब मनपर्छ अनि खाइदिउँ न त भनेर हानेको। अनि बाँकी खानेकुराहरू चाहिँ हाम्रो आउँदैछ। म चाहिँ सुँगुरको मासुको खुप्पा, उता चाहिँ गाईको उयो करङको हड्डी खानेको। अनि यो चाहिँ सबैभन्दा पहिला खाने। हेलो, ए मासु आयो, मासु, सुँगुरको मासु। यो गाईको मासु हो, यो चाहिँ गाईको मासु हो करङको। अनि त्यहाँदेखि यो चाहिँ सुँगुरको मासु हो। हेर्दैखेरि मिठो लाग्यो होइन, अब तर हेरौँ।
गाईको मासु जिन्दाबाद,
यो पनि गाईकै रहेछ, सुँगुरको होइन रहेछ, गाईकै रहेछ। ओ दामी। अब खाने ल, एकचोटि चाखी हेरौँ ल कस्तो रहेछ।
गाईको मासु जिन्दाबाद, गाईको मासु जिन्दाबाद।
लु खाऊँ, चियर्स चियर्स। कस्तो के छ? त्यस्तो गुलियो त होइन है, मिठो रहेछ। ल अब देखाउनु हुँदैन, पेट दुख्छ है। हामी चाहिँ खायौँ ल। चल गइयो। अनि त्यहाँदेखि के के गरियो होइन, अनि खाना खाइयो। खाना खाइसकेपछि चाहिँ कफी त खानै पर्यो। अनि कफी खाएर आजको हाम्रो यो भ्लग चाहिँ अब यति नै हो। यहाँदेखि चाहिँ हामी 6 किलोमिटर जति हिँड्दै हिँड्दै जाने हो। अब बिचमा भ्लग सग नबनाउने हो। अनि त्यहाँदेखि अब यस्तै हो, हिँड्दै हिँड्दै जाने। अनि कतातिर कुद्नु भएको हौ हत्तेरिका, यताको मान्छेहरू त सुइँका सुई बिच बिचबाट बाटो काटिदिँदो रहेछ। आफूलाई चाहिँ डरले फल्गुम तिर्यो भने छैन यहाँनिर। अनि इसिप अबै इसिप सानै रहेछ त। ए होइन, माथिको उयो पो रहेछ। हामीले चाहिँ यो खाना खाएको यहीँनिर हो होइन। खाना चाहिँ मिठो रहेछ। अनि कफी हो लास्ट अब। अनि कफी खाइसकेर होइन, अब यो कफी खाँदै खाँदै जाने हो, कहाँसम्म पुगिन्छ भन्ने थाहा छैन। अनि यहाँदेखि हामी 6 घन्टा, ए 6 घन्टा अरे 6 किलोमिटर चाहिँ हिँडेर जाने।
14 घन्टा मसँग चाहिँ रहेछ।
त्यही हो, आज शनिबार यस्तै भयो।
अब भोलि पनि, भोलिको एउटा भ्लग आउँछ। भोलि चाहिँ हाम्रो त्यहाँ बहिनीहरूको गेम छ अरे छनानमा, अनि बोलाएको छ, अनि भोलि जानुपर्ने छ होइन। अनि यस्तै छ।